तपाईँको एक्टिङ हेरेर एकदम म फिदा फिदा भएछु।
हो।
उन्नति प्रगतिको एकदमै कामना।
धन्यवाद, हजुरको आशीर्वाद लागोस्।
हजुर, आज सहरिया बुहारीको भात खाँदैछौँ।
हेलो सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म लक्ष्मी अर्थात् सहरिया बुहारी सिरियलकी रिमा। आज म सहरिया बुहारी सिरियलको सुटिङमा आएकी छु। यहाँ चाहिँ लगभग एक महिनाभन्दा पछि आएको कारणले गर्दा यहाँ हेर्नुहोस् जताततै हरियाली, मकै यति ठुलो भइसक्यो। म आउँदाखेरि चाहिँ अघिल्लोचोटि सुटिङ गर्दा चाहिँ एकदमै सानो थियो भने अहिले मकै चाहिँ ठुलो भइसक्यो। जताततै हरियाली, जङ्गल उस्तै छ होइन। उता चाहिँ घरमा सुटिङ भइरहेको छ। मेरो सिन चाहिँ अहिले नपरेको कारणले गर्दा म यता आएको। यता हेर्न सक्नुहुन्छ जताततै हरियाली छ। उपर आरु पोखराहरू पाकिरहेको रहेछ। एकदमै उता खाना पाकिरहेको छ, कोही सुटिङ गर्दै हुनुहुन्छ। आजको सबै दृश्यहरू म तपाईँहरूलाई देखाउने नै छु। सहरिया बुहारी भाग 133 हेरिसक्नु भएको छ। अबको 34 भाग कस्तो आउँछ, एकदम बवाल आउनेवाला छ होइन। किनभने 34मा 33मा चाहिँ धनेले रिमालाई दुःख दिइरहेको छ होइन। त्यो हुँदाखेरि चाहिँ अबको 34 भागमा चाहिँ केही न केही परिवर्तन अवश्य पनि हुनेछ। कि अझै धनेले धेरै दुःख दिनेछ कि धनेले सजाय पाउनेछ, केही न केही हुनेछ। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। म आजको दृश्यहरू तपाईँहरूलाई देखाउनेछु।
झरिसक्यो, झरिसक्यो, बाहिरै आइसक्यो। झरिसक्यो।
धनेलाई कुट्ने इन्द्रे दाई उहाँ नै हो, रिमालाई माया गर्ने शिशिर दाई उहाँ नै हो, के अरे रिमालाई बचाउन खोज्ने धने उहाँ नै हो। गाइज यताभित्र चाहिँ खाना पाक्दैछ होइन, आमाले खाना पकाउँदै हुनुहुन्छ। आमा, आमा खाना पाक्यो?
हजुर, पाक्यो अब,
पाक्यो है।
पाक्यो,
दाल पाक्यो, तरकारी पाक्यो, भात पाक्यो, पाक्न बाँकी अचार।
पाकिसक्यो अचार पनि।
ए हेर्नुहोस् त अचार पनि कस्तो मिठो मिठो। यहाँ देख्दै हुनुहुन्छ तपाईँ अर्ग्यानिक सिमी तपाईँको बारीमा फलेको हो?
त्यो बारी।
यति हो कि अरू पनि छ फलेको? के भन्न चाहनुहुन्छ तपाईँ? जनता जान्न चाहन्छन्।
भात खानु भन्न चाहन्छु।
भात खाने हो भन्न चाहनुहुन्छ? यता आमा भात खाँदै हुनुहुन्छ।
गम गम हामीले त्यही भात खान चाहन्छौँ।
आमा आराम हुनुहुन्छ?
हजुर हजुर, ठिक छ।
ल है,
तपाईँसँग पहिलो भेट है।
पहिलो भेट ल, धेरै धेरै धन्यवाद, धेरै राम्रो गर्नुभयो। तपाईँको एक्टिङ हेरेर एकदम म फिदा फिदा भएछु।
हो,
उन्नति प्रगतिको एकदमै कामना।
धन्यवाद, हजुरको आशीर्वाद लागोस्।
हजुर, आज सहरिया बुहारीको भात खाँदैछौँ। हिजो देउतीको भात खाएको, अस्ति ज्वाइँ साहबको पवन खतिवडाको भात खाएको। म
ए पवन खतिवडाको
सबैको भात खाँदै नि।
सरले फेरि यता मिस हुनुहुन्छ, पूजा मिस। पूजा मिस नमस्कार। बोल्न गाह्रो भइरहेको बेला
नमस्कार सबैजनालाई, म चाहिँ खाना खाँदैछु।
उहाँ पूजा मिस हुनुहुन्छ होइन। उहाँ पछिल्लो समय बसन्तीलाई काममा सघाइराख्नु भएको छ। बसन्तीको नजिक नजिक हुन खोजिराख्नु भएको छ। बसन्तीलाई फिट्टिक्कै मन परेको छैन अरे। के गर्छ मिस होइन?
एक कोरो लप पार्ने, जबरजस्ती फसाउने, केटा मान्छेलाई बलात्कार गर्न खोज्ने।
बिचरा उहाँले त सघाउन पो खोज्नु भएको त है।
त्यही त कुरा त त्यस्तो आयो नि, जबरजस्ती गर्दा त अनि होइन
बसन्तीलाई फिट्टिकै चित्त बुझे छैन है,
होइन, हुन पनि अहिलेको परिवेश अनुसार केटा मान्छे जोगिएर हिँड्न गाह्रो छ केटीहरूलाई भन्दा पनि।
गाह्रो छ केटा मान्छेलाई।
पहिला पहिला केटालाई गाह्रो थिएन, केटीलाई गाह्रो थियो जोगिएर हिँड्न भने अहिले केटालाई गाह्रो छ। अलिकति नाम र दाम भएको केटालाई चाहिँ जोगिएर हिँड्न गाह्रो छ। विचार पुऱ्याउनु होला है बाबुहरू।
कोही हेर्दै हुनुहुन्छ भने आमाको कुरा सुन्नुहोला। यता हाम्रो आमा होइन एकदम मिठो खाना पकाउने के, उहाँको त हातै मिठो होइन त आमा?
मेरो यहाँ दाँतै मर्नु।
दाँत दुखेको बेला है।
दाल अलिकति दाल।
दाल।
तरकारी भात अब खाने बेला भयो है। तपाईँहरू पनि खानुहुन्छ भने आउनुहोस् त। यता बाले खाइसक्नुभयो। बा के चाहिन्छ?
ए अलिकति खाना थप्नु कि जस्तो लाग्यो।
खानु।
सब छ।
नानीको सिन कतिनेर कति बेला हो?
अब हुन्छ होला एकछिनमा भन्ने आशामा छु।
ए आज हाम्रो खाना अलिक ढिलो हो, अलिक थप्नु पर्यो, नपोख्नु होला थप्दाखेरि, थोरै मात्रै।
ए फेरि कम हुन्छ अहिले पोख्यो भने।
हजुर।
र बारुलाको गोलो, हाम्रोतिर झुमुराको गोलो।
अब खाना खानु गरौँ।
र बेहाल हेर्नुहोस् त, आज यो सहरिया बुहारीको सुटिङमा पानी पर्न लागेर हामी चाहिँ सुटिङ सेटबाट फेरि घरतिर फर्किँदैछौँ होइन। पानी पऱ्यो होइन त?
पऱ्यो, फाइनली पऱ्यो।
पानी परेर हेर्नु न, सिनै गर्न नपाएर बेहाल छ होइन। सहरिया बुहारी सुटिङमा यस्तो पानी, ओ पारी पानी परेर माथि अँध्यारो गाइज, यता यता पानी
कुखुराभित्र लैजानु पर्यो, कुखुराभित्र
पानी परेर है जताततै पानी अँध्यारो भइसक्यो।
हेलो इन्द्रेश सर,
अब क्यार्ने पिर पर्यो त है। सुटिङ एकछिन नि भएको छैन, पानी यस्तो बर्खा मासको झरी लर लर लरी यस्तो पानी परेको छैन, माथिबाट पानी आयो।
एक सुर्ती के
सर हुनुहुन्छ, के हो यो?
यी भिटामिन भिटामिन।
चिप्ले किरा अरे उहाँले खाने अरे।
होइन, रेस्ट गर्छु भने रेस्ट गर्नु, हामी त गर्नु।
के को औषधि हुन्छ यो?
ए जे पनि औषधि हुन्छ, रोगीको लागि बेस्ट।
म त जानुहोस् भनिदियो अरे, गएमा तपाईँ हुन्थ्यो अरे,
खान सक्नुहुन्छ?
खाइदिँदा
आउनु तपाईँ
खै ट्राई गर्नु न, हेरौँ न कस्तो हुन्छ।
हालिदिँदैन होइन, म खाँदैन।
आधा घन्टा पहिला गएको भए
यसलाई के गरेर खाने?
कोहीले काँचो नि खान्छन्, कोहीले यसलाई सुकाएर दुधमा घोलेर।
तर सबै ठुलो थियो, तर धेरै ठुलो पानी तर आधा घन्टा पहिला गएको भए उयो तल भेट्थ्यो, उताबाट आएको पानी हो कि यो
आफै काँचो खान सक्छ त? गनाउँछ,
गनाउँदैन के
कम ठुलो आएको पानी।
माछा जस्तो छ भाइ।
हामी पानी नआउँदै हिँडिरहेको क्या, अनि उहाँबाट स्कुलबाट आउँछ
माछै हो। एक चेस्ट हान्नु त एउटा।
आयो पानी
हरियो चाहिँ एक हप्ता पनि पुग्नु लाग्थ्यो।
बर्बाद। ल ल ल ल ल ल ल ल ल
नडेला फेरि सुस्त
ल ल ल आयो पानी आयो आयो। वर्षा मेघ वर्षा वर्षा मेघ वर्षा आसेन नपरी भइगयो। यसरी पानी परेपछि हाम्रो बेहाल, तपाईहरूको के हाल?
सक्छ
यहाँ पारी जङ्गल, यता मकैबारी है, यस्तै यस्तै छ हजुर। सुटिङ गर्दाखेरि पानी यसरी पर्छ, अनि कसरी सुटिङ गर्नु? आमामामामा।
झरी परेछ।
सर यस्तो झरी पऱ्यो के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्न चाहन्न, सुटिङ रोकियो, एक दिन हुने काम 3 दिन लागिसक्यो।
बेहाल छ है।
आकाशम आकाशम गाह्रो छ नि
उहाँ हुनुहुन्छ यो रिमालाई दुःख दिने धने,
भने रिमालाई दुःख दिने, तर अब म सुध्रिन्छु,
उहाँ कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
झन् दुःख दिए हुन्थ्यो जस्तो लाग्छ होला।
धने सर, तपाईँले रिमालाई धेरै दुःख दिनुभयो होइन, अनि दर्शकहरूले तपाईँलाई गाली गरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको बानी अब त्यस्तै हो कि सुध्रिनुहुन्छ?
होइन, अलिअलि गाली खाने मन छ, अझै 4-5 भाग, त्यसपछि चाहिँ यसो गाली खाँदिनँ होला, म सुध्रिन्छु।
त्यसपछि
रिमालाई यति सोझी रिमालाई त्यति धेरै दुःख पनि दिन्न होला सायद, पाप लाग्छ।
पाप लाग्छ नि है बिचरा।
एक दुई भाग चाहिँ दुःख दिन्छु, अझै बाँकी छ एक दुई भागलाई दुःख दिन, त्यसपछि चाहिँ म दुःख दिँदिनँ।
त्यसपछि चाहिँ सुख दिन्छु भाइ।
अनि हाम्रो सहरिया बुहारी
एकछिनमै पानी हेर्नु त, यो खाल परिसक्यो।
भन्छु
धन्न हामी एक मिनट ढिलो आएको भए क्यामेरा अहिले हाम्रो हाल के हुन्थ्यो होला।
ऊ त्यहाँ
त्यही भने हामीले मैले एउटा बोल्दै दिएको पानी नआउनुभन्दा पहिले गएँ नि, तर त्यो गाईलाई बोलिरहेको थिएँ, मिलाएर बोलेको थिएँ कि त्यस्तो होइन नि, त्यस्तो बोलेको थिएँ।
सर नमस्कार, अब हाम्रो सिरियल सुटिङ गरिरहँदा पानी पऱ्यो के भन्नुहुन्छ तपाईँ?
आउँछ अहिले। केही नि भन्दैन, महादेव पानी देऊ भन्छ अहिले।
किनकि पानी दियो भने खेत रोप्दा हुन्छ भन्नु न।
खेत रोपाइँ गर्दा हुन्छ, बारीमा मकै सुकेका छन्, खेतमा धान सुकेका छन्, किसानलाई कति गाह्रो छ।
अनि
हाम्रो सुटिङ रोकिदियो भनेर रिसाएर हुन्छ त?
हाम्रो सुटिङ त एक दिन पछि गर्न नि सकिन्छ।
गरिन सकिन्छ नि त। हामीले खाने भनेको त्यही भात हो, किसानले भात उब्जाएर दिएनन् भने के खाने?
अनि हो, त्यही भएर एकछिनमा यत्रो पानी भरिसक्यो कि यहाँ ताल परिसक्यो।
त्यही भएर
आमामामामा, बर्खाको र अर्खाको भर कहिले नगर्नु भन्छन्, यही होला सायद है।
पानी सानो आएको नि यो पुरा पहिरो जान्छ।
बाढी आयो, बाढी आयो।
भरेखामा होइन, सहरिया बुहारी सिरियलको सुटिङ गरेको एकछिन भएको छैन, पानी आएर झन् झन् भएको छ। अनि यसरी पानी आएपछि कसरी सुटिङ सकिन्छ त होइन? यो बर्खा लागेपछि त गाह्रै हुँदो रहेछ। सबै मान्छे यसरी बस्नु परेको छ होइन। पानी नआएको भए त अहिले सुटिङ दुई चारवटा सिन गरिन्थ्यो होला, सकिन्थ्यो होला। धने सरको मेरो एउटा सिन मात्रै भएको छ। फाइनली आज चाहिँ मेरो थोरै सिन थियो होइन, आज चाहिँ वान सिन, किनकि पानी पर्न लागेको छ, अरू धेरै व्यक्तिको सिन भएको कारणले गर्दा आज मेरो अन्तिम सिन चाहिँ सकिएको छ दिउँसै होइन, 2-3 बजे म सकेर हिँड्न लागेको। यता मकै जताततै मकै छ, यहाँ माथि नयाँ घरहरू बन्दैछ गाइज है। अनि यहाँ तल गाईको गोठहरू पनि छ। त्यसै गरी अब म भन्न चाहन्छु भाग 133 को कुरा अघि गर्छु भनेको थिएँ, 33 त गइसक्यो, 34 को कुरा होइन। अनि भाग 134 मा चाहिँ के भइरहेको छ, के हुन्छ भन्दाखेरि अब यस्तो हुन्छ, तपाईँ हामीले सोचेको होइन फरक हुनसक्छ। रिमाले सुख पाओस्, दाइलाई भनिदियोस् भन्नुभएको छ। कि त रिमाले दाइलाई भन्छ कि त केही न केही एउटा यस्तो मजा हुँदैछ होइन, दामी हुँदैछ। मैले भनिदियो भने फेरि तपाईँहरू हेर्नुभयो भने मजा आउँदैन, त्यसैले अहिले म भन्दिनँ, तपाईँहरूलाई हेरेपछि थाहा हुन्छ। तर तपाईँहरूलाई खुसीको कुरा छ, 34 भाग एकदमै राम्रो हुँदैछ, सबैजनाले हेर्नुहोला। जसरी हिजो अस्तिका भागहरूमा माया गर्नुभएको छ त्यसरी नै अब आउने भागहरूमा अवश्य माया गर्नुहोला। किनकि राधा पात्र, त्यसै गरी धने पात्र, तिनीहरू जुन एउटा भनौँ न परिवारलाई दुःख दिने, एउटाले अर्कालाई त्यो एउटा कथामा होइन पात्र कोही नेगेटिभ कोही पोजिटिभ त हुनु नै पर्छ। हामीले कुनै पनि पात्रलाई त्यसरी गाली गर्न मिल्दैन होइन। हामी हरेक पात्र भइसकेपछि आफ्नो भूमिका निभाउनु पर्छ सबैले होइन, आफ्नो भूमिकालाई न्याय दिनुपर्ने हुन्छ। त्यही कारणले गर्दा रिमा एउटा सोझो पात्र हो एउटा होइन, त्यो भएको कारणले गर्दा धने एउटा फटा पात्र हो। त्यो फटा पात्रले चाहिँ आफ्नो जुन कर्तव्य हो त्यो चाहिँ पुरा गरेको। त्यसैले धने पात्र, राधा पात्र लगायत जति पनि पात्रहरू छन् हाम्रो सहरिया बुहारी सिरियलमा, त्यो हरेक पात्रहरूलाई हजुरहरूले माया गरिदिनु होला। आशा छ पक्कै पनि माया गर्नुहुनेछ। हुन त मान्छेलाई दुःख त लाग्छ नै, किनभने म अलरेडी सिरियल गर्ने मान्छे, काम गर्ने मान्छे हो त। अरू सिरियल हेरिरहँदाखेरि दुःख दिएको देख्दा गाली गर्न मन लाग्छ, रिस उठ्छ भने हजुरहरूलाई उठ्नु स्वाभाविक नै हो होइन। साँच्ची रियल लाग्छ, अर्को व्यक्ति रुँदा आफूलाई रुन मन लाग्छ, आँसु झर्छ। त्यसैले हजुरहरूले जुन माया देखाउनु भएको छ त्यो माया देखेर हामी एकदमै खुसी छौँ। हजुरहरूलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ। आगामी दिनहरूमा हजुरहरूको यस्तै माया, साथ, सपोर्ट र हौसला पाइराखौँ होइन, पाउनेछौँ भन्ने आशा पनि छ। त्यसैले अबका दिनहरूमा पनि त्यसरी नै माया गर्नुहोला, सबैलाई हेरिदिनु होला। नयाँ नयाँ कामहरू फेरि पनि ल्याउनेछौँ। र मेरो यो च्यानल तपाईँहरू नयाँ जोडिनु भएको छ भने लक्ष्मी बुढा युट्युब च्यानलमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सनु होला। आगामी दिनहरूमा मैले यस्तै भ्लग मात्र नभएर कुन कुन विषयमा कस्तो कस्तो कुराहरू लिएर आउँदा राम्रो हुन्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई थाहा छ, तपाईँहरूको मनमा छ भने त्यो कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म चाहिँ नयाँ नयाँ कथा, नयाँ नयाँ वस्तु या कुनै सर्ट फिल्म अथवा कुनै नयाँ नयाँ कथामा एउटा आफ्नो समाज, हाम्रो यो समाजमा भइरहेका घटनाहरूलाई, यो समाजलाई एउटा सन्देश दिने पाटोहरू हुन्छ नि, त्यो चिजलाई चाहिँ तपाईँहरूले ल्याउनु पर्छ है भन्ने तपाईँहरूले सुझाव दिनुहुन्छ भने म अवश्य पनि लिएर आउनेछु। तपाईँहरूको सुझाव सल्लाहको खाँचो छ, पक्कै पनि सुझाव सल्लाह दिनुहोला। आगामी दिनहरूमा फेरि नयाँ कथा, नयाँ बाटो हुन्छ नि, नयाँ चिज लिएर तपाईँहरूमाझ म लक्ष्मी फेरि उपस्थित हुनेछु। आजको दिन सबैको, यो भिडियो हेरेर बस्नुभएको सबैको जिन्दगी पनि सुखमय होस्, खुसी रहोस् भन्न चाहन्छु। सधैँ यसरी नै माया गरिदिनु होला। आजबाट नयाँ केही चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला भन्दै म यो भिडियोबाट धेरै कुरा त के गर्नु है, धेरै कुरा गऱ्यो भने लामो मजा पनि आउँदैन, त्यही भएर यति नै बोल्छु। तपाईँहरूलाई जे जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला। हस् त, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.